स्वामी विवेकानन्द घुम्दा घुम्दै पवहारी बाबाको आश्रम जौनपुरमा छ, त्यहाँ पुगे। ख्याति उनको निकै ठुलो थियो, किनभने पवहारीको अर्थ पव भनेको पवन, हावा, हावा मात्रै खाएर जीवित रहेका बाबा। उनले खानन् केही पनि, चर्चा त्यसै पनि बढ्यो। र स्वामी विवेकानन्द उत्सुकतावश पवहारी बाबालाई भेट्न गए। पवहारी बाबा कहाँ पुग्दा त्यहाँका मान्छेले पवहारी बाबाको बारेमा एउटा किस्सा सुनाए। किस्सा स्वामीजीलाई सुनाए। स्वामीजी, हाम्रो बाबा त अचम्मका हुनुहुन्छ, किनभने एक दिन चोर पसेछ उहाँको घरमा, गृहस्थ साधु, केही सम्पत्ति त गृहस्थ भएपछि हुनु स्वाभाविक हो। अनि चोरले सामानहरूलाई चाहिँ एक ठाउँमा बाँधेर पोका बनाएर भाग्न के तम्सेको थियो चोर। त्यत्तिकैमा बाबाको निद्रा खुलेछ र बाबा जुरुक्क उठे। बाबा उठेको देख्न साथ चोर डराएर झ्यालबाट हाम फाले। चोर डराएर झ्यालबाट हाम फाले। बाबाले यसोले हेर्छन्, चोरले सामान बाँधिसकेको छ, पोका त्यहाँ भएको सामान। बाबाले त्यो सामान च्याप्प समातेछन् र बाबाले बोके र चोर जस्तै झ्यालबाट हाम फालेछन्। Can you imagine it? Can you imagine it? किन? सायद यो प्रश्न। चोर रातमा अँध्यारोमा भाग्दै थिए, बाबा महायोगी कमताका थिएनन्। उनी त्यो पोका पन्तुरा लिएर चोरको पछि पछि, ए भाइ, ए भाइ, पख न पख, तिमीले तिम्रो सामान मेरो घरमा किन छोडेर गएको? किनकि हामी त साधु हौँ, हामी त ध्यानी हौँ, हामी त साधक हौँ, हामीलाई त्यस्तो काम लाग्दैन। यस्तो सामान कसैले ल्याएर हामीहरू कहाँ छोडेको मात्र हो। यस्तो सामान त तिमी जस्तो मान्छेलाई मात्रै काम लाग्छ, जसलाई सामानभन्दा ठुलो यो संसारमा जसले केही देख्दैन उनीहरूको लागि मात्रै काम लाग्छ, हामीलाई त काम पनि लाग्दैन। त्यसकारण मलाई काम नलाग्ने चिज मलाई छोडेर किन गयो? यो तिम्रो सामान हो, पख न पख यार। चोर भाग्दै थियो, झन्झन डराएर झन्झन डराएर भाग्दै थियो। बाबा योगी कुदे, चोरलाई झ्याप्प समाते र सामान भिडाइदिए। भने हात जोडेर, भाइ यो तिम्रै सामान हो, डराउनु पर्दैन, व्यङ्ग्य गरेको पनि होइन, किनकि हामी त जिन्दगीभर परमात्माको खोजमा लागेको मान्छेको लागि त्यो महासागर पाइसकेपछि यो थोपा पानीमा कसले चित्त बुझाउँछ? ल लैजा तिम्रो, किनकि तिमीलाई यसले चल्छ भने लैजा। Can you imagine it? बाबा फर्के यसरी, अनि टोलमा हल्ला चल्यो। त्यसपछि सबैले बाबाको जय जयकार गरे। त्यसपछि त्यो बाबालाई हेर्ने दृष्टिकोण मान्छेहरूको अझै उच्च भयो। यो कहानी विवेकानन्दलाई त्यहाँ जम्मा भएका गाउँलेहरूले सुनाउँदै थिए, कहानीको एउटा पाटो। पछि विवेकानन्द घुम्दै सत्सङ्ग गर्दै उनी ऋषिकेश पुगेछन्। ऋषिकेशमा एउटा आश्रममा बस्न भ्याए त्यो रात। अनि त्यहाँका एक सन्तसँग, कहलिएका सन्तसँग सत्सङ्ग गर्दै थिए, संवाद गर्दै थिए। त्यो संवाद गर्ने क्रममा विवेकानन्दले ऋषिकेशका त्यो सन्तलाई हाम्रो यो ऋषि परम्परामा 101 महापुरुष सन्तहरू भए, त्यसमध्ये एकजना पौहारी बाबा पनि हुनुहुन्छ। उनी यस्तासम्म थिए कि उनले चोरलाई आफ्नो सामान भिडाइदिए। यो कहानी मजाले भन्दै थिए। अनि ऋषिकेशको बाबा मुसु मुसु हाँस्दै त्यो कहानी श्रवण गर्दै थियो। अन्तमा कहानी सकिन्छ र ऋषिकेशको बाबाले बिन्ती गरेर भन्छन्, महात्मन, एउटा निवेदन गरौँ हजुरसँग। गरौँ गरौँ। त्यो चोर को हो हजुरलाई थाहा छ? त्यो त थाहा छैन। त्यो चोर नै म हुँ भन्छ। Can you imagine it? त्यो चोर नै म हुँ। एउटा चोर, हेर्नुहोस् है, एउटा चोर जब साधुको सङ्गतमा पर्छ त्यो पनि साधु भइदिन्छ। एउटा चोर एउटा सही साधुको सङ्गतमा पर्यो भने त्यो पनि साधु भइदिन्छ। यस्ता थुप्रै प्रसङ्ग र कहानी आध्यात्मिक लिटरेचरमा, साहित्यमा यत्र तत्र पाइन्छ। अब अन्तमा सन्त कबीरको त्यो वचन यहाँ धेरै प्रासङ्गिक भएकोले उद्धरण गर्न चाहन्छु। यह तन विष की बेलरी, गुरु अमृत की खान, शीस दिए जो सद्गुरु मिले तो भी सस्ता जान। भन्नुको अर्थ के हो भने यो शरीर हाम्रो, यो मान्छे, यो विषै विषले भरेको छ, तनमा मनमा। जसरी त्यो चोर उदाहरणको लागि, यो तनमा मनमा विषै विषले भरेको शरीर हुन्छ। यह तन विष की बेलरी, गुरु अमृत की खान। अनि गुरुको त जो अमृतको खानी हुनुहुन्छ। त्यसकारण टाउकै काटेर पनि सद्गुरु पायो भने धेरै सस्तोमा पाएँ भनेर जानु। किनकि टाउको काटेर यो जन्म मात्रै जान्छ, अर्को जन्ममा तपाईँको त्यो क्षमता, तपाईँको त्यो भक्ति फेरि पनि काम लाग्छ, याद राख्नुहोस्। त्यसैले अघिको चोरको कथामा एउटा चोर भनेको विषको खानी नै हो, विषको बेली नै हो र गुरु अमृतको खानी नै भए। त्यसकारण गुरुको सङ्गत पाउन साथ एउटा विष जस्तो मान्छे साधु भए, अमृतै भए। त्यसकारण सद्गुरु जीवनमा पाउनु भनेको एउटै घटनाले पनि जन्म जन्मको पापलाई टुङ्गाउन सक्छ। Thank you.